सबैलाई नमस्कार। आज मैले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले चौथो तहको लागि तयार पारेको पाठ्यक्रम लिएर आएको छु, जुन अप्राविधिक तर्फको रहेको छ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रदेश र स्थानीय तह अन्तर्गतका अप्राविधिक तर्फ प्रशासन सेवा, सामान्य प्रशासन र लेखा समूह चौथो तह सहायक लेखा, सहायक अनि सहायक लेखापाल वा सो सरहका पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणालीको योजना भनेर यहाँ लेखिएको छ। पाठ्यक्रमको रूपरेखा संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा दुवै पदको लागि निम्नानुसार रहेको छ, जसमध्ये चाहिँ दुईटा भाग रहेका छन्। एउटा चाहिँ लिखित परीक्षा, लिखित परीक्षामा पनि दुईटा रहेको छ, प्रथम पत्र र द्वितीय पत्र, दुईटैको पूर्णाङ्क चाहिँ 100 100 रहेको छ। त्यसै गरी भाग 2 मा चाहिँ कम्प्युटर सिप र अन्तर्वार्ता, जसको पूर्णाङ्क चाहिँ 40 रहेको छ। यो चाहिँ दुईटै परीक्षा कटिसकेपछि लास्टमा गरिने हो। यसै गरी सुरु गरौँ परीक्षा योजना है। त्यसपछि लिखित परीक्षाको प्रथम चरणमा के देखाइएको छ भने, प्रथम चरणमा यहाँ चरणहरू हेरौँ। प्रथम चरणमा सामान्य ज्ञानबाट 40 × 1 गरेर 40 र सामान्य बौद्धिक परीक्षणबाट 20 × 1 गरेर 20 र पूर्णाङ्क 100 उत्तराङ्क 40 भनेर यहाँ लेखाइएको छ, जसको समय चाहिँ 1 घन्टा 30 मिनट भनेर यो दुइटैको देखाएको छ। त्यसपछि सामाजिक अध्ययन र सञ्चालन सेवा सम्बन्धी कानुन भनेर 25 × 1 र 25, 15 × 1 15 गरेर यसरी देखाइएको छ। त्यसै गरी लागौँ अब लिखित परीक्षा द्वितीय चरण अन्तर्गत। द्वितीय चरणमा को चाहिँ प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान 6 × 5 30 र 1 × 10 गरेर यो देखाइएको छ। यसको चाहिँ मैले पाठ्यक्रम तल पनि अझै विशेष रूपमा कुन पाठबाट के कसरी आउँछ भनेर देखाउनेछु, कृपया अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी सेवा सम्बन्धी कानुन भनेर यसरी देखाइएको छ। यो चाहिँ छोटो र लामो उत्तर आउने भनेर देखाइएको छ। यो माथिको चाहिँ यो जुन रहेको थियो, यो माथिको चाहिँ बहुवैकल्पिक प्रश्नको मतलब त्यो अब्जेक्टिभ क्वेसनहरू, मल्टिपल चोइस क्वेसन है, एमसिक्यू। तलको चाहिँ सर्ट र लङ क्वेसन गरेर यसरी यो देखाइएको छ। यसको समय चाहिँ 3 घन्टा भनेको छ है। अब अन्तिम चरणको चाहिँ यो कम्प्युटर सम्बन्धी परीक्षण भइहाल्यो। यसमा चाहिँ एउटा प्रयोगिता के अरे प्रयोगात्मक पनि हुन्छ र मौखिक, व्यक्तिगत अन्तर्वार्ता, कम्प्युटर परीक्षण दुवै हुन्छ है यसमा। त्यसै गरी तालिका यो हेरौँ, कम्प्युटर परीक्षणको यस्तो यस्तो यो यसको अङ्क बारेहरू यसरी दिएको छ। अब यसको बारेमा चाहिँ मैले डिस्क्रिप्सनमा पनि हजुरलाई यो उल्लेख गरिदिन्छु है, यो सबै राखिदिन्छु। त्यसै गरी लागौँ अब यहाँ चाहिँ प्रथम पत्रको यो जुन सामान्य ज्ञान र बौद्धिक परीक्षण रहेको छ, अब यसको चाहिँ यो विषयगत प्रश्नहरू यो 40 प्रश्न एक अङ्ककोले आउने भनेर जुन मैले माथि भनेको थिएँ त्यसको बारेमा चाहिँ यहाँ अहिले चर्चा गरौँ। अब यसलाई हेर्नु, यो 40 प्रश्नहरू एक अङ्कको आउने छन्। यसमा विषयगतमा चाहिँ सामान्य ज्ञानबाट 6 प्रश्न 5 अङ्कको 30 अङ्क यसरी देखाइएको छ। यो सबै 80 अङ्कको, यो सबै विषयगत गरेर यो सब 80 को रहेको छ है। यसमा चाहिँ पृथ्वी सम्बन्धी सामान्य जानकारी, अब यो सामान्य ज्ञानमा चाहिँ 1.1 मा जुन रहेको छ पृथ्वी सम्बन्धी सामान्य जानकारी, यसको उत्पत्ति, पृथ्वीको उत्पत्ति, बनावट, गति, पराकर, परिभ्रमण, परिक्रमा सबै यो रहेको छ। नेपालको भूगोल भनेर फेरि एक 1.2 मा रहेको छ। यसको चाहिँ यो सिलेबस है, योबाट यस्तो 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 यो पढ्नुपर्छ भन्ने कुरामा यहाँ देखाइएको छ। भौगोलिक अवस्था, हावापानी, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, वन्यजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, हिमालय, यो चाहिँ नेपालको भूगोलको बारेमा है। त्यसपछि नेपालको इतिहासतर्फ जाउँ लागौँ। अब नेपालको इतिहासमा चाहिँ किराँतकाल, लिच्छवीकाल, मध्यकाल, मध्यकालीन इतिहास, सामान्य जानकारी सबैको बारेमा सामान्य जानकारी हुनुपर्छ। र कर्णाली प्रदेशको मध्यकालीन खस राज्य र सिम्जाको सभ्यताको बारेमा हेर्नु है। यसमा चाहिँ यो फरक छ अरूको भन्दा। यसमा चाहिँ कर्णाली प्रदेश भएर यसले तोकेको छ है, कर्णाली प्रदेशको मध्यकालीन खस राज्य र सिम्जा सभ्यताको बारेमा। त्यसपछि यो आधुनिक इतिहास भनेर देखाइएको छ। अब नेपालको यो आधुनिक इतिहास चाहिँ जान्नुपर्ने भयो। शाहवंशीय इतिहास, नेपालको 2007 सालदेखि अहिलेसम्म भएका सबै राजनीतिक घटनाक्रमहरू के कसो भएको थियो, यो सबै सरर हेर्नुपर्ने हुन्छ। त्यसपछि नेपालको विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य सडक यातायात, सञ्चार, सिँचाइ, खानेपानी विकास योजना, विद्युत तथा अन्य ऊर्जाको विकासको अवस्था कस्तो रहेको छ, कतिको विकास भएको छ, के कस्तो ठाउँमा कति, अब त्यो हेरौँ, त्यो बजेटहरूको कुराहरू पनि आउँछ यसमा है। यो सबै के कस्तो ठाउँमा कति बजेट परेको छ भन्ने कुरा पनि सबै यसमा जानकारी हुन्छ। त्यो सब हजुरले राम्रोसँग पढ्नुपर्ने भयो। त्यसपछि यो 1.5 मा देखाएको छ नेपालको आर्थिक अवस्था भनेर। कृषि, उद्योग, व्यापार र पर्यटनको कस्तो अवस्था छ सम्बन्धित जानकारी चाहियो है। कर्णाली प्रदेशमा कृषि, पशुपालन, जडीबुटी, खानी प्राकृतिक स्रोत र सम्पदा के कस्ता रहेका छन्, कर्णाली प्रदेशको विशेष जान्नुपर्ने भयो। कर्णाली प्रदेशको पनि जान्नु पर्यो, नेपालको बारेमा पनि जान्नु पर्यो, नेपालको कृषि कस्तो छ, उद्योग। त्यसपछि नेपालको शासन प्रणाली र सरकार, सङ्घीयता, संसद प्रणाली, गणतन्त्र, सङ्घ र यो सब जान्नुपर्ने भयो। अनि यो चाहिँ छुटाउनै नहुने। पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, सहरीकरण र गरिबीको निवारण, यस्तो सब चाहिँ सबैमा यो एकदम महत्त्वपूर्ण रहेको छ। जुनसुकै आयोगको तपाईँले तयारी गर्नुको लागि पनि यो चाहिँ अनिवार्य रहेको छ। संयुक्त राष्ट्र सङ्घ र सार्कको अनि यो सब सम्बन्धी सब जान्नु पर्यो। सार्क, बिमस्टेन, यो सब जान्नुपर्ने है यसमा। त्यसपछि विज्ञान, सूचना प्रविधि र सञ्चार, यसको बारेमा पनि ल हेर्नु, यहीँ देखाइएको छ। भौतिक परिमाणहरू, नाप एकाइ र जीव प्रक्रिया, यो सब जान्नुपर्ने हुन्छ। त्यसपछि प्रमुख वैज्ञानिक आविष्कार र तिनले मानव जीवनमा पारेको प्रभाव, कुन आविष्कारले गर्दा के कस्तो मानव जीवनमा के सजिलो भयो, के कस्तो, यो सब जान्नुपर्ने हुन्छ यो आविष्कारकको बारेमा पनि। सूचना प्रविधि र सञ्चार र सञ्चारको प्रविधि विकास र विद्युतीय अभिलेख, विद्युतीय माध्यम, सार्वजनिक सेवा प्रवाह, साइबर सुरक्षा, यो सब यो त यो भइहाल्यो। अब यसबाट यो क्वेसनबाट चाहिँ के अरे यो टपिकबाट चाहिँ कति क्वेसन निकाल्छ भनेर यहाँ तल पनि देखाइएको छ, त्यो भइहाल्यो। अलि सामान्य ज्ञान सम्बन्धी यो जान्नुपर्ने हुन्छ। अब दुईमा रहेको छ सामान्य बौद्धिक परीक्षण। यहाँ के लेखेको छ भन्दा सामान्य बौद्धिक परीक्षण वस्तुगत 20वटा प्रश्न आउँछ, सबैको अङ्कवार 1 रहेको हुन्छ र 20 इन्टु 1 र 20 भन्ने यसरी देखाइएको छ है। सामान्य बौद्धिक परीक्षण अन्तर्गत के पढ्नु पर्यो भन्दा शाब्दिक र अशाब्दिक तार्किक परीक्षणहरू। अब शाब्दिक तार्किक परीक्षण अन्तर्गत अनुक्रम, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी, यो सब जान्नुपर्ने हुन्छ। त्यसपछि मात्रात्मक तार्किक परीक्षण अन्तर्गत अङ्कगणितीय कार्य हुन्छ नि, म्याथमेटिकल वर्क्स, अनि क्षेत्रफल, आयतन, यो सब जान्नुपर्छ। अनुपात, प्रतिशत, औसत, ब्याज, नाफा नोक्सान। त्यसपछि रह्यो यो अशाब्दिक तार्किक परीक्षण। यसमा चाहिँ अनुक्रम, समरूपता, वर्गीकरण, ऐनामा देखिने आकृति, अब ऐनामा देखिँदा कस्तो हुन्छ, जस्तै नेपाललाई ऐनामा देख्दा कस्तो हुन्छ त्यसको आकृति, अब जस्तो वाटर इमेज, पानीको कस्तो हुन्छ, भेनचित्र, भेनचित्रको बारेमा पनि सानैदेखि पढेर आइराख्नु भएको छ। यही म्याट्रिक्सहरू, चित्र वा आकृतिको बनावट विश्लेषण, कतिवटा अब चित्रको बनावट कसरी भएको छ, त्रिभुजको सङ्ख्या, त्यस्ता त्यस्तै यसमा पर्छ है। ल हेर्नु, अब यो त भइहाल्यो प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयको पाठ्यक्रममा एकाइहरूबाट सोधिने विषय वस्तुगत प्रश्नको सङ्ख्या। अब यहाँ हेर्नु, वस्तुगत प्रश्नको सङ्ख्या अब अङ्कबार 40 रहेको एकाइ 1बाट, यो जुन मैले माथि भने नि एकाइ 1.1, अब यो हेर्नु है, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ हजुरले, र यसको यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, कृपया त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ यसको पाठ्यक्रम है, यो कर्णाली प्रदेशको। त्यसपछि हेर्नु यहाँ यो 1.1मा प्रश्न सङ्ख्या 1.1बाट एउटा आउँछ। यो 1.2 भनेर जुन माथि देखाइएको छ त्यसबाट चाहिँ 5वटा आउने भयो। अब त्यस्तै गरी 1.3बाट 6वटा, 1.4बाट यो माथि गएर हेर्नु होला है, कृपया त्यहाँ मैले माथि देखाइसकेको छु, त्यहाँबाट हेर्नु होला। कृपया अन्तिमसम्म हेर्नुभयो भने यो बुझ्नुहुन्छ प्रश्न, सुरुबाटै हेर्नुभयो भने। त्यस्तै नै 1.5बाट 6वटा, 1.6बाट 2, अब त्यस्तै 1.7बाट 7वटा, 1.8बाट 2वटा, 1.9बाट 6वटा गरेर टोटल 40वटा है, 40वटा प्रश्न आउँछ र प्रत्येकको चाहिँ एक एकको रहेको छ है, यसमा चाहिँ एक एक गरेर आउनेछ। त्यसपछि यो 20को यहाँ देखाइएको छ, 20 1.1बाट 7वटा आउनेछ हेर्नु है, यसको यही हो 1.1 यो जुन देखाइयो नि, यो शाब्दिक तार्किक परीक्षण भनेर जुन देखाइएको छ यसबाट चाहिँ हेर्नु ए 7वटा आउँछ यसबाट। यहाँ कतिवटा छन् यसमा, 1 2 3 4 5 6वटा रहेको छ, तर 7वटा प्रश्नहरू आउँछ त्यो 7वटा। अनि 1.2मा हेर्नु मात्रात्मक तार्किक परीक्षणबाट 6वटा आउनेछ। कृपया यसमा चाहिँ एकदम निपुण भएर जानु होला। 1.3बाट चाहिँ यो 2.3बाट चाहिँ 7वटा गरेर जम्मा जम्मै 20वटा, 40 20 60वटा प्रश्न आउनेछन्। अब त्यसै गरी अब यहाँ हेर्नु, सामाजिक अध्ययन र कार्यालय सञ्चालन यो द्वितीय पत्रको यहाँ देखाइएको छ। अब यसमा द्वितीय पत्रमा चाहिँ सामाजिक अध्ययन र कार्यालय सञ्चालन भनेर वस्तुगत प्रश्नहरू आउने रहेछन् 25वटा प्रत्येकको अङ्क। यो वस्तुगत भनेको चाहिँ हजुरको अब्जेक्टिभै भइहाल्यो के अरे है। अनि यो विषयगत चाहिँ 4वटा, त्यसको चाहिँ 5वटा अङ्क, 4वटा प्रश्न आउने, 5 अङ्कका 4वटा प्रश्न गरेर 20, माथिको 25 र 20 गरेर टोटल चाहिँ 65 अङ्कको आउनेछ। जस्तो अब यसको पनि सिलेबस रहेको छ, सामाजिक अध्ययन र कार्यालय सञ्चालनबाट 1.1 कर्णाली प्रदेशको भौगोलिक अवस्था कस्तो छ, आर्थिक सामाजिक, यो कर्णाली प्रदेशकै है। त्यसपछि सामाजिक विकृति, अन्धविश्वास, लैङ्गिक हिंसा, यो सबै यो नेपालकै बारेमा छुवाछुत यो सब यसरी गर्नुपर्छ। सहरीकरणको अवधारणा, सिद्धान्त र नेपालमा सहरीकरणको अवस्था के कस्तो रहेको छ अब त्यो पनि गर्नुपर्ने भयो। अनि व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र मानवाधिकारको बारेमा त्यो सब गर्नुपर्ने भयो, मानवाधिकार है। अनि उत्पादन बजार, मूल्य निर्धारण र वस्तु विनिमय, ब्याङ्क र ब्याङ्कको प्रकार, अब यो सब हेर्नु है। यहाँ यो सब यस्तै यस्तै सब जान्नुपर्ने हुन्छ। सर मैले देखाएको छु, कृपया स्क्रिनसट गरेर हजुरले अझै राम्रोसँग हेर्नु होला। अब भिडियोलाई चाहिँ लामो नबनाऊँ भन्ने उद्देश्यले है मैले यो छोटो छोटो सर भनिरहेको छु, कृपया बुझ्नुभयो होला। नबुझेको खण्डमा चाहिँ मैले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यो सबै 13वटा पेजको रहेको छ। अब सबै यस्तै यस्तै नै रहेको छ यसमा लेखा। अब यसको चाहिँ विषयगत यसको अङ्कभार पनि यहाँ यसरी छुट्याइएको छ। अब यसरी निजामती सेन आयन यो के के पढ्नुपर्ने हुन्छ यसको चाहिँ यसरी रहेको छ। देवनागरिकमा यो अङ्ग्रेजी टाइपिङ यो जुन हुन्छ नि यो लिखित के लास्टमा राख्ने कम्प्युटर सिप परीक्षणमा चाहिँ 5वटा भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत भनेर यस्तै देखाइएको छ। कति दिने 0 अङ्क रहेछ। एक मिनटमा 5वटा पनि शुद्ध शब्द टाइप गरेन भने 0 अङ्क पाउने रहेछ, त्यस्तो रहेको छ। कृपया यो चाहिँ सबै सर हेर्नुहोला, राम्रोसँग हेर्नुहोला, राम्रोसँग तयारी गर्नुहोला। अब यहाँ चाहिँ यहाँ तल नमुना प्रश्न पनि राखिदिएको छ, यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ फर्मुला भनेर एक शुद्ध शब्द प्रति मिनट भनेर यहाँ यस्तै फर्मुला पनि रहेको रहेछ। यसको टोटल वर्ड कतिवटा टाइप गर्यो, त्यसबाट रङ गर्ने, रङ कतिवटा गर्यो त्यो घटाइदिएर 5ले भाग गरिदिएपछि चाहिँ कतिवटा शुद्ध शब्द कतिमा मिनट यसरी गर्दो रहेछ। त्यसको चाहिँ यहाँ सब लेखिदिएको छ है। युनिकोड टाइप गर्ने, रोमानाइज भए यस्तोमा टाइप गर्नुपर्ने छ, यहाँ देखाइएको छ नि। यो सब यो पढ्नु होला है, मैले सब राखिदिन्छु, सबै हेर्नु होला सर र गरेर। त्यसपछि यहाँ नमुना प्रश्न पनि रहेको छ। अहिले चाहिँ यसले राखिदिएको यो नमुना प्रश्न हो। मैले चाहिँ यस सम्बन्धी रहेर पछि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिइराख्नुभयो भने र साथ दिनुभयो भने मैले यो कर्णाली प्रदेश सम्बन्धी यो जुन सेट लिएर आउनेछु, जुन यसको यो जुन पाठ्यक्रममा जति समावेश गरिएको छ, जस्तो खालको त्यो परीक्षामा आउनेछ हो त्यस्तै खालको मैले सेट लिएर आउनेछु। कृपया अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र आगामी दिनहरूमा कर्णाली प्रदेशका सेटहरूको बारेमा जुन मैले लिएर आउनेछु नि, जस्तो यसको यो जुन अङ्क भार यति यति रहेको छ, यस्तो यस्तो जुन यो छ नि सामान्य ज्ञान सम्बन्धी र बौद्धिक परीक्षण सम्बन्धी, यो सब जीके आइक्यू नेपाल युट्युब च्यानलमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ आगामी दिनहरूमा पनि। कृपया आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथ दिनुहोला आगामी दिनहरूमा पनि। कृपया आजको भिडियो कस्तो लाग्यो र अब के सम्बन्धी भिडियो लिएर आऊँ कृपया कमेन्टमा उल्लेख गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी आगामी दिनहरूमा पनि हाम्रो भिडियो तपाई समक्ष पुर्याउनका लागि नजिकैमा रहेको बेल आइकनलाई थिची हामीसँग जोडिनुहोला। धन्यवाद।